एक कोरी नभन्नु, अब म पनि 1000 मात्रै तल मागेँ मेरो दाइलाई होइन, त्यहाँभन्दा धेरै पनि मैले मागिनँ दाजु। ल अब यो सुँगुर चाहिँ भोलि उठाउँछु। यो अब हुन त सुपर स्टार चाहिँ सुपर स्टारै हो, यो विश्व सुन्दरी नै हो यो हाँडी घोप्टे नि, माउ पाल्ने खालकै हो। तर अब मदर्स नहुने भएपछि त्यसलाई त कारबाही त गर्नु पर्यो। कहाँ गर्नु पर्यो भन्दा लाटागाडा फ्रेस हाउसमा गर्नु पर्यो होइन। अनि हाम्रो 17 सिटे हेलिकप्टरमा चढ्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ मेरो दाजु तपाईँलाई हो?
आमा, एकदम मनाङ मुस्ताङ गए जस्तो भइरहेछ।
चमाचम, ब्युटिफुल, lovely, super hit, I love you.
चमाचम एकदम lovely, super hit.
ल त व्यापार हो, व्यापारमा कहिले दुःख पनि हुन्छ होइन, कहिले मजा पनि आउँछ, दुःखभित्र मजा पनि लुकेको छ। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे थ्री पिपल चाहिँ लुक्स हान्नुको लागि चाहिँ फडानी बुधबारेबाट हामीलाई सम्झिसकेको छ भने अब फडानी बुधबारे जानुभन्दा अगाडि चाहिँ हजुरहरूलाई सर र अलिकति हाम्रो लाटागाडा फ्रेस हाउसमा सासूको छोरीले बनाएको मासुको अचारहरू पुरै झलल झल्किसकेको छ है। हजुरहरूलाई सासूको छोरीले बनाएको मासुको अचार चाहियो भने चाहिँ हामीसँग एभाइलेबल पनि छ। र हजुरहरूको बुढी हान्ने राँगा जस्तो भएर हेर्ने होइन, निउ खोज्ने थुतुना चलाउने छ भने पनि सासूको छोरीले बनाएको मासुको अचार लगेर घिचाइदिनुहोस्। आमामा, हजुरहरूको सासूको छोरीले कहिले पनि थुतुना चलाउँदैन पनि, जहिले ह्याप्पिनेस हुन्छ है। भने अब हाम्रो लाटागाडा फ्रेस हाउसले मन पराएर माया गरेर केटिएम काठमाडौँबाट पनि 1 केजी हाँडी घोप्टेको अचार शङ्कर थापा मगरले धापा खेल 24बाट चाहिँ 1 केजी मासुको अचार अर्डर गर्नुभएको छ है। अब हिजै हामीले यो डेलिभरी गरिदिनु पर्ने, तर हिजो चाहिँ अब हामीले डेलिभरी गर्नु भ्याइएन। हिजो सटरडे शनिबार लेटाङ नगरपालिकाको मिड डे पनि हो होइन, त्यो भएर पनि अब अफिसहरू पनि सबै बन्द भएको कारणले गर्दाखेरि शङ्कर सरलाई चाहिँ हामी आज डेलिभरी गर्दैछौँ। र हजुरहरूलाई पनि मासुको अचार चाहिएमा अथवा हजुरहरूको सासूको छोरीहरू अब बिच्किने खालको हान्ने राँगाले हेर्ने खालको हेर्दै पुरै औँसीको रात जस्तो थुतना बनाउँछ भने पनि हजुरहरूले यो लगेर घिचाइदिनुहोस्, हजुरहरूको हाउस पुरै टिलिली पनि हुन्छ है। हामीसँग बाँकुराको अलिकति मात्रै छ, अब यो पनि लगभग लगभग आज र भोलिसम्ममा सिद्धिन्छ। फेरि पनि हामीले अचार रिपिट बनाउनु पर्ने हुन्छ। चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झेर सिधै यतै आउँदा पनि हुन्छ भने युट्युब, टिकटक, फेसबुक मार्फत पनि जोडिएर हजुरहरूले अर्डर गर्नु सक्नुहुन्छ। हाम्रो लेटाङ अल ओभर चाहिँ फ्री सर्भिस पनि हो भने बाहिर चाहिँ सर्भिस चार्ज पनि लाग्छ है। यो चाहिँ अहिले हामीले नेपाल क्यानबाट डेलिभरी गर्दैछौँ साथीहरू। अब यति भन्दै चाहिँ हामी सर र हाँडी घोप्टे लुक्स हान्नु जाउँ, मुद्दा मिल्छ मिल्दैन। ल फाइनली साथीहरू, अब म चाहिँ मासु डेलिभरी फाइनली साथीहरू अब हाँडी घोप्टे लुक्स हान्नु जाँदै गर्दा चाहिँ नेपाल क्यानको अफिसबाट पनि हामीहरूले शङ्कर मगर थापा मगर सरलाई चाहिँ धापाखेल काठमाडौँ डेलिभरी मासुको अचार 1 केजी अब डेलिभरी गर्नलाई नेपाल क्यानको अफिसमा आएर पनि बुझाएर पनि अब म जाँदैछु होइन। हजुरले चाहिँ यो मासुको अचार चाहिँ भोलि अथवा पर्सिको दिन मात्रै पाउनुहुन्छ होइन। मैले अघि पनि भनिसकेँ हजुरलाई। अब हिजो शनिबारको दिन चाहिँ हामीले भ्याइन्न पनि, अफिस पनि बन्द थियो, त्यो भएर चाहिँ अब चाहिँ सर चाहिँ हामी हाँडी घोप्टे लुक्स हान्नुको लागि बुधबारतिर जाँदैछौँ साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे थ्री पिपल लुक्स हान्नुको लागि फडानी स्कुलदेखि अलिक मुनतिरपट्टि 6-7 घर मुनतिरपट्टि भन्नुहुन्थ्यो है। अस्ति हामीले लगेको चाहिँ यहाँ हाम्रो बाबैकोबाट हो भने अब अहिले चाहिँ यहाँदेखि ठ्याक्क बाबैकोदेखि अगाडिपट्टि पनि हाँडी घोप्टे बेच्ने छ भनेपछि यहाँ हामी हाँडी घोप्टे लुक्स हान्नुको लागि आइसक्यौँ भने हाम्रो लाउरे दाईको हाउस चाहिँ ऊ पर छ है। लाउरे दाईकोबाट पनि अस्ति लगेको हाँडी घोप्टेहरू 41,000मा सिर्फ टु पिपल। लेदर चाहिँ अलिक बाकुलो आउँछ भनेको थियो, अब लेदर बाकुलो बाकुलो पनि आएको छ। लाउरे दाईले खोइ त मलाई गम्बुट सिलाउने लेदर भेला पारिदिएको छु पनि भन्नुहुन्थ्यो। हाँडी घोप्टे कुन चाहिँ बेच्ने रहेछ हौ यिनीहरू? अलिक सानो सानो रहेछ। यो चाहिँ होला हौ तिनवटा भनेको चाहिँ मसिनो मसिनै पो रहेछ त हौ।
भुनी नै भुनी रहेछ नि। कहाँ जानुभयो मान्छे चाहिँ? हुनुहुन्न? ल अब यो तिनवटा बेच्ने हो कि तिनवटा चाहिँ तिनवटा बेच्ने भयो?
यो ठुलो चाहिँ बेच्ने होला दुई तिनवटा।
दुई तिनवटा बेच्ने भन्दा नि त ठुलो पनि के ठुलो र ठिक्क ठिक्कको रहेछ है।
अब छैन घरमा मान्छे दाइ।
ल होइन, अघि फोन गर्नुभएको थियो कि म एकछिनमा मुन्टिन्छु है भनेको त, यो त सानो रहेछ, त्यही पल्लै चाहिँ रहेछ बेच्न आँटेको चाहिँ। ल मान्छे छैन, फोनबाटै कुरा गर्नु पर्ला। सुँगुर चाहिँ मजाले स्क्यान गरिराख्नु पर्यो हौ। स्क्यान चाहिँ हान्नै पर्ने भयो। यो दुईवटा, यो एउटा, तिनवटा। कमर बारुली रहेछ यो एउटा चाहिँ होइन, दुईवटा ठिक ठिकै। ल चारा टिप्नु जानुभएको छ बजै? कहाँ जानुभएको छ चारा टिप्नु चाहिँ?
खै अब
आमा पनि भिडियोमा निस्किनु भयो।
वनस्पति झारपात टिप्नु जानुभएको छ। ए आमैले चाहिँ पछाडिपट्टि के बोक्नु भएको थियो?
सुर्ती
होइन, उयो यो पछाडि
धान जान्छ भन्ने।
शिला, शिला नि। हामी पहिले पहिले सानोमा यसरी शिला खोजी हिँड्थ्यौँ। हाम्रो मावलोको बोजू बाजेले पनि लु अलिअलि शिलासँगै थपेर 2-4 केजी थपेर दिनुहुन्थ्यो। अनि त्यहाँदेखि ठ्याक्क बनियालाई बेचेर चाहिँ हामी पनि त्यतिखेर हाम्रो पालामा चाहिँ 3 रुपियाँ 4 आना थियो फिल्म हेरेको, 5-6 रुपियाँको बेच्थ्यौँ र अनि त्यहाँदेखि फिल्म हेर्नु पनि जान्थ्यौँ। आमैले पछाडिपट्टि धानको शिला बोकेको देख्दा चाहिँ मलाई पनि ठ्याक्कै त्यो समयको याद आयो है। साथीहरूलाई पनि शिला धान सान टिपेर अब आफ्नो बाबुआमालाई यसो 1-2 टिन मागेर बेच्नुभएको छ भने यसो कमेन्ट पनि कुदाइदिनु होला। अब यति भन्दै चाहिँ यहाँ घरधनी पनि हुनुहुन्न रहेछ। सर र खेरुवा पनि हाँडी घोप्टे लुक्स हान्नुको लागि बोलाएको छ। अब त्यता पनि मुद्दा मिलाउनु जानुपर्ने छ साथीहरू है। अब खेरुवातिर मुद्दा मिल्छ मिल्दैन, यहाँको हाँडी घोप्टे मैले लुक्स हानिसकेँ है। अब सर हामी खेरुवातिर जाउँ है। ल साथीहरू, अब त्यहाँ तल चाहिँ अब मान्छेहरू पनि थिएन। यहाँ हाम्रो दिदीले पनि मेरो पनि एउटा बेच्नुपर्ने छ हाँडी घोप्टे लुक्स हान्नु नि भन्नुभएको छ। अब यता पनि हाँडी घोप्टे लुक्स हान्नुको लागि जाउँ है साथीहरू भने। अब यहाँनिर चाहिँ यो फडानी स्कुल हो होइन, फडानी स्कुलदेखि थोरै तलतिर पट्टि मात्रै हो भनेको थिएँ मैले। अब यहाँ हाँडी घोप्टे लुक्स हान्न जाउँ। हाम्रो दिदीकोमा पनि अब एउटा चाहिँ छ, एउटा चाहिँ बेचेर खायौँ भन्दै पनि हुनुहुन्छ होइन। अब हाँडी घोप्टे कत्रो छ, सर र लुक्स हानु। यहाँ पनि लेडिजै पो रहेछ त नि, लेडिज एउटा चाहिँ बेच्नुभयो,
यही वरिपरिकोले काट्ने।
खायो। कतिमा बेच्नुभयो अस्ति एउटा चाहिँ? अस्तिको चाहिँ कतिमा बेच्नुभयो?
खोइ कति किलो पो भयो हौ?
कति केजी भएको थियो भन्नु त?
39 केजी। योभन्दा अलिक सानो।
कतिमा चाहिँ बेच्ने यो?
कुन त?
अझ सानो चाहिँ
अलिअलि सानो।
भन्नु त दाम।
अनि कति?
2-4 दिन पाल्नु कि? 2-4 दिन पालेपछि हामी लगाइदिउँला नि ल। यो अलिक सानो सानै हुन्छ हामीहरूलाई अहिले।
तलको भन्दा ठुलो छ।
होइन तलको त त्यो त अब त्यत्तिकै लगेर हामी डल्लै किनेर डल्लै बेच्नु लाने पो त। त्यो त बेलबारी भोलि सोमबारको दिन हो कि, मुद्दा मिल्यो भने त आजै उठाएर बेलुका उठाएर भोलि त उता पो लाने। यो त अब नउँधोको नउभोको भयो क्या।
यो बार पुगिसकेको 7 महिना भइसक्यो।
बेच्दा चाहिँ कतिमा बेच्ने भन्नु त एकपल्ट
कति हो?
भन्नु न। बुवाले कति भन्नु? बुवाले त अब छाला छिल्ने गरी नै भन्ने होला नि त। कति भन्नु त बुवा? लु
ल ठिकै भन्नुपर्छ नि, अब त्यहाँ कति छ त्यति।
कति भन्नु त?
अब 35-36 किलो त होला नि है।
खै 36 केजी पुग्छ जस्तो मलाई लागेन हौ बुवा त। होइन अब होइन, यसो बेच्ने भए ठिक्क दाम गर्नु नि त, यति चाहिँ दिनु बाबु अनि लानु भन्नु नि त, हामीले पनि यसो घिच्नु पऱ्यो हो कि नि? यहाँबाट हेलिकप्टर भाडा बनाउन दिनु पऱ्यो, भन्नु लु यति चाहिँ दिनु भनेर भन्नु, हामीलाई पनि राखिदिनु क्या। लु भन्नु त कतिमा लैजाउँ? ठ्याक्क
17-18।
18,000।
कति?
18,000 अलिक सकिँदैन, अब 2-4 दिन पाल्नु अलिक बाबा, यो अलिक सानो सानो छ कि अलिक। अब 18,000 भन्नुहुन्छ नि, 18,000 होइन होइन आमा, अहिले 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 पाल्नु।
भन्नेले त बेच्नेले त भन्ने।
हामी पाल्दैनौँ न अब। हजुरले लानुहुन्छ भने हामी मिलाएर
त्यही त यहाँ
लु भन्नु त कति मिलाएर दिन्छ, लामो कुरा नगरौँ भने ढिलो पनि हुन्छ।
दिन्छौँ है। लानुहुन्न भने हामी यतै पठाउँछौँ।
हजुर
अब लानुहुन्छ भने ठिक्क म 16मा दिन्छु।
16मा त सक्दिनँ बाबा, दिनुहुन्छ भने नि तपाईँको सुँगुर अब हेरिहालेँ मैले पनि होइन। यो सुँगुर भनेको धेरैमा भने चाहिँ 32 केजी मासु पुग्ला, तपाईँले 39 केजी पुग्यो भन्नुभयो नि अघि, त्यो चाहिँ गफै दिनुभयो आमै होइन। हामी पनि गरी खाने मान्छे हो, हामी पनि सुँगुर काटिबस्ने मान्छे, गु पुछेको ढुङ्गा त काम लाग्छ, हामी मान्छे हो।
हजुर
तपाईँकोबाट पहिले मैले सुरुचोटि लगेँ सुँगुर, हो कि होइन भन्नु त?
हो, लानु लानु, मैले चिन्छु।
दोस्रोचोटि तिनचोटि दुईचोटि कतिचोटि आएँ हेरेँ, दिनु भएन सुँगुर पनि, कसलाई बेच्नु त्यो थाहा छैन। तर अब अहिले पनि आएँ, तपाईँले भन्नुभयो हेर्नु न बाबु हामी बेच्ने नि हो भन्नुभयो। यो सुँगुरलाई नि तपाईँहरू पनि नमर्नु, म पनि मर्दिनँ, 15,000 दिन्छु, दिनुभयो भने यो लगिदिन्छु म। अब 16-16 कुरा नगर्नु, 16,000को मासु त पुग्ला, तर हेलिकप्टर भाँडा, डक्टर चाङको भाँडा दिँदाखेरि उही बराबर हुन्छ मलाई पनि कि। एउटा बुढाबुढी आमै बाबा भनेर मात्रै मैले पनि सहयोग गर्नु खोजेको हो। 15,000 मुद्दा मिल्यो भने आमै म यो लगिदिन्छु। हेर्नु तपाईँ पनि गुनासो नगर्नु, मैले पनि गुनासो गर्ने ठाउँ छैन र बाबाले पनि गुनासो नगर्नु, हो कि होइन? कि मैले कम्ती भन्यो भने कम्ती भने भन्नु है,
ठिक छ, सधैँ लगिरहने मान्छे।
लु भन्नु ल
ल हुन्छ।
अलिकति बढिदिनु न, 500 अलिक 500 त बढ्नु पऱ्यो नि।
एकदम। फेरि आमाले खालि ओइठन पर्ने कुरै गर्नुहुन्छ क्या। ए आमै तपाईँलाई मैले 13,000 12,000 भनेर मैले 15,000 पुऱ्याइदिएँ, तपाईँ खुसी हुनुहुन्थ्यो कि? तर मैले एकैचोटि 15,000 दिन्छु, तपाईँहरूलाई पनि दुःख छ होइन, हामीलाई पनि दुःख छ। ल बाबा आमै गुनासो नगर्नु। हेर्नु हाँडी घोप्टे सानो सानै हो यो, ठुलो चाहिँ होइन। ठुलो भएको भए म लगाइदिन्थेँ 15, 16, 17, 18 हजारै लाउँथेँ, तर चिज अनुसारको दाम त मैले पनि लगाएको छु नि त, हो कि होइन बाबा भन्नु त? ल यहाँ बाबा आएको 15,000 मुद्दा मिलायो हाँडी घोप्टे। अब यसलाई फेरि यसलाई चाहिँ लिनु, पर्सिको दिन मात्रै आउँछु।
पर्सि
आज के बार भन्नु त?
आज आइतबार
आइतबार, सोमबार, मङ्गलबार दिन आउँछु ल।
कति बजी आउनु?
मङ्गलबारको दिन त्यस्तै 12-1 बजीतिर आउँछु ल। ल फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेनी स्विट 14को आइटम चाहिँ लुक्स हान्नुको लागि आउनु न भन्नुभएको त खेरुवा छ सालबारीमा है। सालबारी भन्ने ठाउँ चाहिँ यस्तो राम्रो, तर सालको रुख ब्याक गियरमा देखेको सालकै रुखहरू हो, तर सानो सानो मात्रै छ, ठुलो चाहिँ एउटै पनि छैन होइन। सालबारी यहाँ मुन्टिसकेको छु म। मेरो साथमा चाहिँ अब आजको दिन चाहिँ विक्रम श्रेष्ठ मेरो साथी मलेसियाबाट भर्खर भर्खर आएको है। मैले पहिलेको भ्लगमा पनि वैशाख 2 गतेको भ्लगमा पनि भनेको थिएँ, विक्रम श्रेष्ठ अनि म अनि अर्को बिनु गढतोला भन्ने चाहिँ एकदम जिग्री दोस्ताना थियौँ हामी। राजारानीमा यसरी माछा मार्थ्यौँ पनि भनेको पनि थिएँ होइन भ्लग मार्फत। उहाँ नै हो विक्रम श्रेष्ठ चाहिँ। उहाँ पनि लगभग लगभग अब 10-12 वर्ष चाहिँ वैदेशिक रोजगारमा, पहिले दुबई, अहिले चाहिँ मलेसिया हाल अब 5-6 वर्ष पनि भइसक्यो विक्रमजीको चाहिँ आवत जावत गर्दै गरेको। अहिले तेस्रो छुट्टी हो लाउरेको बिदा, उसलाई पनि लिएर आएको छ। अब सालबारीमा हाँडी घोप्टेनी कस्तो छ लुक्स हान्नुमै साथीहरू। अब चाहिँ हामी विश्व सुन्दरी लुक्स हान्नुको लागि अब खोरतिर जाँदैछौँ। ओहो ल खतम भएछ हौ। यो पो भनेको यो त सानो हुन्छ नि बहिनी।
सुँगुर त छिपेकै हो।
छिपेको खोइ अस्ति लगाइदिएको चाहिँ खोइ, मैले लगाइदिएको त्यो चाहिँ खोइ हेर त, त्यो चाहिँ राम्रो पनि थियो होला साथीहरू। मैले यहाँ चाहिँ अब तेल सेल धस्देर सिन्दुरे लगाएको थियो अलिअलि होइन, बाहिर हिँड्ने कुद्ने पाठा मकै घारीमा कुदेर सिन्दुरे लगाएको थियो। यो खोरमा मैले अब सिन्दुरेको पनि दबाई लगाइदिएको थिएँ, त्यतिखेरै भएको यसको त्यसको जोडी होला यो होइन। यो चाहिँ बढ्दा बढ्दै बढ्दा पनि बिर्सेको होला हो। अनि यो त अनि आमामामामा विश्व सुन्दरी त होइन रहेछ नि, बोक्सी जस्तो खालको रहेछ। गाह्रो भयो त। अनि यो त अनि कसरी बेची खानु, यसको त जगडा सगडा पनि अलिअलि त्यो अब थ्रेडिङहरू पनि गरिदिनु पर्ने रहेछ। खुट्टाहरू पनि ठिकै हो। बिर खोज्यो नि बाबाले, बुनु यसले बिर खोजेन। अँ टेन्सन भयो त अब यो कतिमा चाहिँ लगिदिने भगवान्। त्यो अस्तिको चाहिँ अलिक राम्रो भएको थियो होला होइन? आम्मामा हेर त, अनि पहिला गइहाल्छ, राम्रो चिज चाहिँ छिटै सबैले उठाउँछ होइन, माथि भगवान्ले उठाउँछ साथीहरू। अब त्यो चाहिँ मैले लगाइदिएको सानो त 3500मै कतिमा लगाइदिएको भए? 3500 कतिमा लगाइदिएको थिएँ मैले त्यो? 3000मा लगाइदिएको थिएँ। त्यो चाहिँ राम्रो पनि भएर पहिले नै बेचे पनि भने हाम्रो यहाँ बहिनीले। अब यो चाहिँ कतिमा मुद्दा मिलाउनु त? यो त अनि बोक्सी जस्तै छ, अब कतिमा चाहिँ लानु हो? म त 7000 दिन्छु ल बाबा यसलाई। यो त अब बोरामा अट्छ कि अहिले फेरि स्कुटीमा त हुँदैन। ऊ फेरि ऊ नेवारको छोरा हो कि ऊ, अब उसलाई सुँगुर खुवाउनु हुँदैन, ऊ हात खुट्टा काम्नु थालिहाल्छ, जिउ काम्छ, नत्र मैले बोरामा लाएर लान्थेँ होइन। नगर नि बाबा, सुँगुर पनि त हेर नि त हौ, वन मान्छे जस्तो छैन त्यसको थुतुना पनि यति लामो छ। अस्तिको त कति मजाको लगाइदिएको थिएँ मैले, त्यो चाहिँ हल्लली बढेको थियो, त्यस्तो चाहिँ पालेर यो चाहिँ मिल्काउनु पर्दैन त। आमामा, यो त अहिले 9000 भनौँ भने नि अहिले यहाँ मान्छे भक्लक भक्लक लड्छ। यो सुँगुरलाई त 9000 चाहिँ होइन कि 7000 पनि। अब हेर यो साह्रो, अब यो साह्रो छिप्पिएको सुँगुर हो क्या बा, मान्छेले लाँदैन नि त, मान्दैन नि त हौ। हेर त आमामामामामा। अनि यो त मैले लगेर बेची खानुपर्छ, अब हेलिकप्टर भाडा तिर्नु पर्यो, अनि यसो आफूलाई पनि एक दुई पैसा आउनु पर्यो, गाह्रै छ नि त मलाई पनि बुनु हौ। छ्या, बरु पाठा ल्याइदिउँला, राम्रो राम्रो पाठाहरू ल्याइदिउँला, फेरि लाउँछौ भने भन लु दाजु ल्याइदे भन्नु, म यहीँ घरमै ल्याइदिन्छु त। अस्ति पनि मैले नल्याइदिएको हो त।
त्यति गर्नु न हौ दाजु।
त्यतिमा चाहिँ होइन कि भइगयो, अब बहिनी हो, छोरी चेली हो, छोरी चेलीलाई पनि चित्त चाहिँ दुखाउनु हुँदैन। 500 रुपियाँ थपिदिन्छु, 7500 मुद्दा मिलाइदेऊ। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टिनी चाहिँ भन्नु मिलेन, बोक्सी जस्तो भए पनि थुतुना यति लामो हर्क साम्पाङको त्यो सानो माइक जस्तो पनि छ होइन। अब हाँडी घोप्टेको मुद्दा मिलाइयो। अब यता मासतिरपट्टि पनि हाम्रो दाइले हाँडी घोप्टे लुक्स हान्नु आउनु नि, दुईवटा बड्का बड्का कटिङ हान्ने खालको छ भाइ भन्दै पनि हुनुहुन्थ्यो। ठ्याक्क यहाँ बहिनीले आज फोन गर्दाखेरि मैले सम्झेँ, दाइकोमा पनि बोलाउनु भएको त अब 4-5 दिन लगभग भइ पनि सक्यो। गोपाल दाइले बोलाउनु भएको, अब बेची पनि सक्नुभयो या बेचेको छैन। अब एकपल्ट त्यहाँ पनि गोपाल दाइको हाउसमा पनि ढुङ्ग्रेर खोर भिजिट गर्ने है। अब हामी मासतिरपट्टि जाउँ है साथीहरू। ल फाइनली साथीहरू, अघि हामीले हाँडी घोप्टे किनेको उयो घर नै हो होइन। अब अहिले हामी चाहिँ सर अलिक मासतिरपट्टि हो दाइको घर चाहिँ, गोपाल दाइको घर चाहिँ। अब गोपाल दाइको घरको पछाडिपट्टि छ हाँडी घोप्टेको खोर चाहिँ होइन। अब पछाडिपट्टि भिजिट गर्नु लागि हामी जाँदैछौँ भने गोपाल दाइ चाहिँ हाउसमा हुनुहुन्न रहेछ होइन। अब हाउसमा नभइसकेपछि अब हाँडी घोप्टेको दाम चाहिँ अब फोनबाट पनि मुद्दा मिलाउनु त सकिन्छ। हिजो फेरि हाम्रो भुवाने दाइकोमा लुक्स हानेको तल खेतदेखि तलतिरपट्टि हाँडी घोप्टे टु पिपल, त्यहाँ पनि 32,000मा फोनबाटै मुद्दा मिलाइयो विश्व सुन्दरीहरू होइन। एउटा चाहिँ अलिकति मजाको, एउटा चाहिँ अलिक बोक्सी बोक्सी टाइपको सुँगुर मुद्दा मिलाइयो फोनबाटै 32,000मा भने। अब यतापट्टि पनि सर यहाँ टु पिपल हाँडी घोप्टे बेबी चाइल्डहरू पनि रहेछ त। अनि अरे आमा बच्चाहरू पनि बेच्ने बेला भएको छ भाइ, पहिले हेर्नु पऱ्यो बच्चाको आइटम चाहिँ लुक्स हान्नु पऱ्यो। आमा हेर त मदर्स पुरै नमस्ते भइरहेको छ। पाठा छुट्याउने बेला भएछ नि हौ, पाठाहरू चाहिँ मजा मजाकै रहेछ है। ल अब यतापट्टि ए यो दुइटा सानै रहेछ नि भाइ यार, यो त यस्तो ठुलो त रहेनछ। उठ त आमा पुरै लेदर बाकुल, अब दियो पनि फुलिरहेको रहेछ, बिर खोजिरहेको रहेछ हिरोइनले। यस्तो छाला बाक्लो हुन्छ क्या यिनीहरूको चाहिँ। यो अलिक यो रोगै पनि होला हौ यो सुँगुरको यार, यस्तो छाला बाक्लो हुने, लेदर बाक्लो हुन्छ, यो अलिक हुँदैन भाइ मासुको लागि। बुवालाई के भन्नु भने होइन होइन तिमीले नि भन्नु कि दाजुहरू आउनुभएको थियो, अङ्कलहरू आउनुभएको थियो होइन, सुँगुर हेर्नुभयो, अलिक दुब्लो भयो अरे भन्नु ल भाइ। ल त्यो पनि दाइले फोन गर्नुहुन्छ ल मलाई।
ल साथीहरू, अब अलिक यहाँको चाहिँ अलिक सानो पनि भयो सुँगुर हामीलाई काट्नुको लागि पनि। हाँडी घोप्टेको बेबी चाइल्डहरू चाहिँ रहेछ, तर अब बेच्नुहुन्छ हुन्न भरे फोनमा पनि कुरा गर्नु पऱ्यो। सुँगुर चाहिँ अलिक मसिनो मसिनो भयो। अब चाहिँ हामी सर लाटागाडा फ्रेस हाउसतिर जाने है। अब विक्रमलाई पनि अल्छी लाग्यो होला नि,
होइन ठिक छ।
ठिकै छ नि होइन? अब त्यो यो मलेसिया जस्तै लाग्छ, लाग्दैन नि यो ठाउँ मलेसिया जस्तै छ नि।
सेम यस्तै डाँडा काँडा उहाँ पनि यस्तै त अलिक सानो सानो हुन्छ डाँडाहरू, उहाँ पनि छ त नि।
ए मलेसियातिर चाहिँ डाँडा अलिक सानो।
अलिक पहाड अलिक हल्का हल्का अलिक होचो होचो हुन्छ।
अनि मलेसियातिर चाहिँ नि हरेक थोक रोप्दाखेरि आफै जङ्गल जङ्गलमा पनि फलेको हुन्छ भन्छ। कास्टिङ हो कि रियल हौ त्यो चाहिँ हौ?
खेती गर्नेहरू हुन्छ नि जङ्गल पाहाडै पाहाड पुरै खेती गर्छ नि।
पाहाडतिर है,
नेपालीहरूले नि जग्गा किनेर क्या, जग्गा भाडामा लिएर खेतीहरू हो यस्तो डाँडा काँडा हुन्छ अरे क्या, पुरै जङ्गलको डाँडा काँडामा पुरै
भाँडामा लिएर चाहिँ। मलेसिया पनि नेपाल जस्तै छ भन्छ त, नेपाल जस्तै छ त
हरियाली सेम हो नि। विश्वको अझै दोस्रो तेस्रोमा आउँछ हावापानी, पृथ्वीको भूमध्य देशमा पर्छ अरे मलेसिया।
हावापानीमा। ए गर्मी पनि हुँदैन जाडो पनि हुँदैन भन्छ, पुरै फल्दै गर्छ, एकपट्टि एकपट्टि पाक्दै गर्छ, अर्कोपट्टि चिचिला लाग्दै गर्छ भन्छ।
गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन
कास्टिङ हो कि रियल हौ?
हो, सबै हावापानी फलफुलहरू पनि सब नेपालको जस्तै हो त, सबै पाउने सागसब्जीहरू।
फलफुलहरू पनि हरेक थोक पाउँछ अरे। त्यहाँ चाहिँ के माटै मलिलो भएर त्यस्तो भएको त विक्रम सर? माटो मलिलो भएर।
अब त्यो गर्ने ठाउँ चाहिँ गइएको छैन नि, अब हामी अब गर्ने ठाउँतिर अब त्यो जमिन भएतिर गएको छैन, खेतीतिर त्यस्तो घुम्न गएको छैन, थाहा भएन त त्यो।
तर मलेसिया जस्तै चाहिँ छ है हाम्रो नेपाल पनि नि। अब के गर्नु साथीहरू, आफू त लाटागाडा परियो, अब देश विदेश गइएको पनि छैन होइन। साथीहरूले भनेको भरमा अरेको भरमा अब सुन्ने मात्रै हो, अब नजानेको कुरा अब
यत्रै होचो होचो हुन्छ, धेरै
यत्रो यत्रो हुन्छ डाँडाहरू चाहिँ।
मलेसिया नि पाहाडहरू छ कि, तर धेरै अग्लो अग्लो हुँदैन क्या, यत्रो यत्रै हो यत्रै
होचो होचै।
अलिक ठिक्क ठिक्कको धेरै अग्लो अग्लो हुन्छ नि नेपालको छैन, त्यस्तो चाहिँ खासै छैन।
ल साथीहरू, अब मेरो साथी चाहिँ मलेसिया बसेर आएको, अहिले पनि भने छुट्टीमा आएको हो। अब जाने जाने बेला पनि भयो, घरमा एक्लै बस्दा बोरिङ लाग्छ भनेर मैले ठ्याक्क भेटाएर लु हिँड नि त हौ, अब घुमौँ आज भनेर मैले उसलाई पनि आज सँगसँगै घुमाउनु लिएको है। ल साथीहरू, अब चाहिँ हामी सर र लाडागाडा फ्रेस हाउसतिर जानुपर्छ है। ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे स्विट 14 को हाँडी घोप्टे भर्खरै मात्रै मुद्दा मिलाएको। अब हाम्रो सेवा सुविधा भनेको त फेरि छिट्टो छरिँदो पनि हुन्छ है, तातको तातो तातै खाउँ जली मर्यौँ भने जस्तै नै। अब अहिले तुरुन्तको तुरुन्त विश्व सुन्दरी उठाउनु लागि खेरुवा छ। वैद्य टोल हो यो चाहिँ होइन, वैद्य टोलदेखि पारिपट्टि जानुपर्ने हामी सालबारीमा हो। अघि चाहिँ अब मेरो साथीसँग आएको थियो विक्रम सुरेशसँग भने, अब अहिले चाहिँ हाम्रो भाइ र म दुईजना सर आएको छौँ यम बुद्ध टोल। अब यहाँबाट परतिरपट्टि मात्रै हो, डाँडा काँडा एकदम दामी छ, हरियाली गाउँ पनि है, बवाल छ। अब 17 सिटको हेलिकप्टरमा हामी गटङटङ हाँडी घोप्टे लागि जाँदैछौँ। त्यहाँदेखि तलतिरपट्टि पनि यम दाईले पनि सम्झिनु भएको छ, हाँडी घोप्टे बवाल छ, लुक छान्नु आउन भाइ भन्नुहुन्छ। त्यो चाहिँ फेरि विश्व सुन्दरी नै हो, बवाल छ, बड्का छ पनि भन्नुभएको छ। अब हेरौँ होइन, कोही यहाँको स्विट 14 को हाँडी घोप्टे सर उठाउने। अनि यो उठाइसकेपछि चाहिँ ठ्याक्क यहाँदेखि पारि चाहिँ अब सालघारी हो भने त्यो कलपटदेखि परतिर चाहिँ वैद्य टोल है साथीहरू। अब हाम्रो गन्तव्य पनि लगभग आयो भन्दा पनि हुन्छ है। ओ यो देखिएको घरतिरपट्टि हो हामीले निकाल्नुपर्ने हाँडी घोप्टे। यता हाम्रो गोपाल दाईको त अलिक चाइल्ड चाइल्ड पनि भयो, सानो सानो अलिक मुद्दा नमिल्ने खालको भयो। के छ?
रहेछ। यहाँ पनि डाइनोसोर, यसको पनि पछि म कारबाही गरिहाल्छु, मुद्दा मिलाइहाल्छु। ल हामीले अब हाँडी घोप्टे मिलाएको यहाँनिर हो होइन, यहाँबाट झिक्नुपर्ने। ल अब चाहिँ हामी हाँडी घोप्टेनीलाई विश्व सुन्दरी हो यो चाहिँ होइन, अलिक लजाउँछ, यसलाई चाहिँ हामीले यो बोरामै खाँदखुद बनाएर झिक्नु पर्ने हुन्छ होइन। विश्व सुन्दरी हिरोनी चाहिँ यहाँ छ। अब यसलाई कसरी बेची खानु होइन। अब यो खालको चाहिँ हाँडी घोप्टेनी, यो महँगो चाहिँ महँगो, अलिकति महँगै पऱ्यो, तर ठिकै छ, गुनासो छैन। यसलाई सर्लक्क बोरामा लाउनु पऱ्यो भाइ। कताबाट छिर्नु पऱ्यो भन्दाखेरि अब यताबाट चाहिँ छिर्नुपर्छ कि, यो झिक्नु चाहिँ फुटाउनु पर्छ, अनि फुटाउँला। छिर त पहिले छिराएर चाहिँ यसलाई सट्ट मुद्दा मिलाऊ, यहाँबाट झिक्नुपर्छ नि हामीहरूले। बोरामा सर्लक्क बेहुली लगायो, बेहुली ठिकै हो। अब यतिको त पर्छ पनि। यता पुच्छर समाउनु भए पनि म ठ्याक्क पुच्छर समाउँथेँ क्या। ल पखाइ, लु लु लु, आउ त, लु लु, छिराउ छिराउ छिराउ, छिरो छिरो हिरोनी, छिरो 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 छिरो। ल अब छिरो, अब हामी लोड गर्ने साथीहरू। ल फाइनली साथीहरू, अब चमाचम beautiful lovely super hit sweet 14 को हाँडी घोप्टेनी हाम्रो 17 सिटे हेलिकप्टरमा लोड गरेर पनि गटङटङ यम दाईले पनि सम्झिनु भएको थियो। अब यहाँ पनि हाँडी घोप्टे लुक छान्नुको लागि आएको छौँ है। विश्व सुन्दरी जस्तै नि छ भन्दै हुनुहुन्छ। अब यहाँ हाम्रो याम दाई चाहिँ हाउसमा हुनुहुन्छ हुनुहुन्न होइन, चमाचम ब्युटिफुलै छ भन्ने कुरा पनि गर्नुभएको थियो। अब यहाँको फेरि स्विट 14 पनि होइन, स्विट 16 को पनि होइन होइन, यो चाहिँ कटिङको लागि हो, बबाल छ भन्ने हुनुहुन्छ। खोइ बुवा हुनुहुन्न? बुवा बुवा ए लु बुवालाई फोन गरिहाल्नु। ल यहाँ चाहिँ हाम्रो याम दाई चाहिँ समाजसेवी पनि हुनुहुन्छ है, वडा नम्बर 6 को चाहिँ वडा सदस्य पनि हुनुहुन्छ। अब दाईकोमा चाहिँ बवाल नै हुन्छ हाँडी घोप्टेहरू, तर यहाँको चाहिँ हाँडी घोप्टे नि हो। आमा बिहाडे राईमाईलै होला मेरो विचार। यो पनि जोङडोङतिर नै गनाउँदैछ साँडे। यी यो चाहिँ अब सुड्डी होला, बुढिया लोक सुड्डी होइन, यो चाहिँ धेरै वर्ष पनि भइसक्यो। यसको चाहिँ यो सुड्डी चाहिँ एकदम दामी बन्छ। यसको चाहिँ थुतुना उठाउ उठाउ भाइ अलिकति। यो चाहिँ यस्तो राम्रो छ साथीहरू होइन, माउ पाल्ने मध्येमा चाहिँ आम्मा यसको थुतुना चाहिँ यति मजाको छ, यति मजाको, कान पनि ल्याब्ल्याक्क होइन। उठाउन उठाउन, उठ, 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 राईमाइली उठ, राईमाइली उठ। आम्मा यस्तो मजाको छ। यसको थुतुना चाहिँ अलिकति यता यता फर्किन नक्कली यता देखा नि तेरो थुतुना। हेर्नु त है, यस्तो छोटो छ, यति मजाको छ है। डबल आङकै हो सुँगुर चाहिँ। खुट्टा मात्रै अलिकति यसको भालु फुट्यो हो, नत्र भने त यति राम्रो छ। यो छोरी मान्छे भयो नि कसम 16 वर्ष पुग्नु पनि दिँदैन थियो होला, त्यस्तो ब्युटिफुल छ है। ए त्यसकै बेबी चाइल्ड हो यो पनि, सेम आमाकै छोरी हो, यसकै सन्तान एकदम राम्रो। यो पनि यसको पनि डिट्टो आमा जस्तै निस्केको छ। यसको पनि थुतुना चाहिँ छोटो न छोटो चटक्क परेको, माउ पाल्नु राखेको भाइ भएन, बिर खोजेन भन्ने कुरा पनि गर्नुभयो त अहिले। यसलाई मुद्दा मिलाएर लगिदिनु नि भन्ने कुरा गर्नुभएको छ दाजुले पनि। दाजु चाहिँ हुनुहुन्न पनि। यो हो नि त, हेर्नु त, आमा थुतुना ठ्याप्प परिगएको है, मेरो घरको जिन्जर जस्तै मोबाइल दामी छ, छोटो थुतुना होइन, दामी beautiful beautiful lovely super hit pop-up नै छ। यसको चाहिँ अदुवाहरू पनि चटक चटक परेको रहेछ, तर के गर्नु, सो सरी बिहाउने भएन होइन, बिर खोजेन, एकदम छोटो थुतुना। ल अब दाइ चाहिँ आइपुग्नु हुन्छ। अब दाइ आएपछि मुद्दा मिलाउनु पर्छ। अब एकछिन चाहिँ होल्ड पनि गर्नुपर्ने होला साथीहरू होइन। ल फाइनली अब हाम्रो दाजु पनि आइसक्नुभयो होइन। अब हाँडी घोप्टे फेरि लुक छान्दै मुद्दा मिलाउने। अब दाजुभाइको मुद्दा त मिलाउनु पर्यो जे जसरी भए पनि। अब यो सुड्डी बुढिया लोक पनि राम्रो राम्रो रहेछ, अनुहार परेको रहेछ।
बुहारीले यो अब बुढिया लोकलाई पनि लाँदैन दाजु भन्दै त, बुढिया लोक हामी लाँदैनौँ, काठमाडौँकोहरू अहिले त्यति आउँदैन। तर बुढिया लोकलाई यसलाई पनि अलिक मोटाउनु पर्यो क्या, यो अलिक मोटो भयो भने चाहिँ लान्छ।
यता चाहिँ लागेको छ, उता चाहिँ
गाला ब्याग गेरो गालामा चाहिँ लागेको छैन, अगाडि चाहिँ लागेको छ दाजु। भुइँ फुटुई चाहिँ कसको? यसकै बच्चा हो, यसकै बच्चा है।
यो यसै हो।
यो चाहिँ सबभन्दा कान्छो होला दाइ।
त्यो सानो काँचो राखेको अनि बिहान भएको भनेर राखेको, यसले नब्याउने भयो क्या, त्यो भएर अनि अब यो भोलि पर्सि पुस माघतिर काटी खानुपर्छ।
ए मा बिहान भाग यसको चाहिँ राखेको यो बिहान भाग।
यसो राखेको थियो, राखेको अब माउ नब्याउने भएपछि अनि त्यो पनि यो पनि अब
ल साथीहरू, अब यो चाहिँ अब अन्तिम पाठा रहेको हो। यो चाहिँ अब माउ भाग पूजा गर्ने भाग, बिहान भाग पनि भन्छ होइन। सबैले माउ पाल्नेहरूले चाहिँ सबैले पूजा गर्छ एउटा एउटा पाठा, त्यो भएर चाहिँ यो पाठा राख्नु भएको रहेछ। अब मुद्दा मिलाउनु पर्ने चाहिँ यसको होइन दाइ।
त्यो चाहिँ अब अहिले तत्काल चाहिँ
अब यो चाहिँ कतिमा चाहिँ मुद्दा मिलाउनु त मेरो दाजु, ठ्याक्क भन्नु।
तपाईँलाई अब नडाँटी गर्नुभन्दा चाहिँ अब 2000।
20,000 चाहिँ दाजु, 20,000 त अलिक आउँदैन होला हौ दाइ।
हजुर
अब दाइलाई पनि हुन त मलाई पनि अप्ठ्यारो हुन्छ होइन। अब दाजु पनि अब मिल्ने खालकै मान्छे हो, नमिल्ने त होइन। दाजुले मलाई धेरै ठाउँ सुँगुरहरू पनि खोजिदिनुहुन्छ। अस्ति नै यहाँ तलबाट पनि कतिमा पो लगेको दुईवटा हामीले ठुल्ठुलो सेतो
67 68 हजार कति लगाएको,
67,000 कि 68,000मा हाँडी घोप्टेहरू मुद्दा,
एउटा 37 होला, एउटा 31 कतिमा हौ।
ए 68,000, 68,000मा मुद्दा मिलाएर लगेको हाम्रो याम दाई भनेको उहाँ नै हो। हाम्रो दाई चाहिँ यहाँको अब वडा सदस्य पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। अब दाजुभाइको मुद्दा उतै हाउसतिर गएर मुद्दा मिलाऊँ न मेरो दाई।
अब भाइले लेखा जोखा सबै अब किलो काँटो लगाएर।
होइन मैले जोकिसकेँ कि यसलाई किलो काँटो लाउँदा स्क्यान गरेर हेर्दाखेरि मैले सबै लुक छानिसकेँ। अब पुग्नु चाहिँ यो हाँडी घोप्टे 45 केजी लगभग पुग्छ होइन। डक्टर च्याङ ड्याटलाई पनि दिनु पऱ्यो खर्च अलिकति, अनि हाम्रो 17 सिटे हेलिकप्टरलाई पनि दिनु पऱ्यो अलिकति। त्यो भएर अब दाजुभाइको मुद्दा चाहिँ कतिमा मिलाम भने, अब दाजुभाइको मुद्दा चाहिँ कतिमा मिलाम भने म पनि तपाईँले 20 भन्नुभयो, एक कोरी माग्नुभएको दाइले एक कोरी नभन्नु, अब म पनि 1000 मात्रै तल मागेँ मेरो दाइलाई होइन। त्योभन्दा धेरै पनि मैले मागिनँ दाजु। ल अब यो सुँगुर चाहिँ भोलि उठाउँछु। यो अब हुन त सुपर स्टार चाहिँ सुपर स्टारै हो, यो विश्व सुन्दरी नै हो यो हाँडी घोप्टे नि, माउ पाल्ने खालकै हो। तर अब मदर्स नहुने भएपछि त्यसलाई त कारबाही त गर्नु पर्यो।
गर्नु पऱ्यो,
कहाँ गर्नु पर्यो भन्दा लाटागाडा फ्रेस हाउसमा गर्नु पर्यो होइन।
यो त आरो घाटो लानु पऱ्यो होइन।
त्यो भएर चाहिँ अब यो हामी लाटागाडा फ्रेस हाउसमा लगेर कारबाही गर्दैछौँ। याम दाइकोबाट पनि मुद्दा मिलाइयो, स्विट 14को पनि हाँडी घोप्टेले अघि ल्याइसकेको छौँ हामीहरूले। अब यो चाहिँ भोलि मात्रै लान्छौँ ल दाजु।
हुन्छ हुन्छ हुन्छ।
ल दाजु, ल बिदा हुन्छ ल।
अब यो अर्कोलाई पनि यसो व्यवस्था गर्नु।
अर्कोको लागि चाहिँ अब काठमाडौँको टोलीहरू अब बिस्तारो बिस्तारो उता काठमाडौँ सिद्धिँदा सिद्धिँदा अहिले अलिक वरपरसम्म आएको छ। अलिक पछि हो भने चाहिँ फेरि सुड्डी सुड्डो सबै नि सबै उडाउँछ तिनीहरूले कि। तर यसको चाहिँ अगाडि मासु लागेको छ, गाला मासु लागेको छैन। गाला मासु पनि लगाउनु पर्यो, अन्त टुनटुनी भयो जस्तो लगिदिन्छ।
अब
म त्यति चाहिँ सहयोग गर्छु मेरो दाजु ल।
यो निकालेपछि अब यसले खाएको पनि त्यसलाई खुवाउनु पऱ्यो नि त।
ल लु दाजु, लु छुट्छु ल दाजु ल।
ल ल ल ल।
ल अब साथीहरू, अब यति भन्दा चाहिँ हामी फेरि भुवाने दाईको हाउसमा पनि हाँडी घोप्टेनीहरू 32,500मा मुद्दा मिलाएको हाँडी घोप्टेनी झिक्नु जानुपर्ने। 17 चोटि फोन आइसकेको छ कतिखेर निकाल्ने भनेर भाउजूले है। अब त्यतातिर जाउँ साथीहरू। ल ल साथीहरू, अब 5:30 पनि बज्न आँटिसकेको छ। हाम्रो 17 चाहिँ हेलिकप्टर लिएर गटङटङ भुवाने दाईको फार्ममा हाँडी घोप्टे लिनुको लागि जाँदैछौँ। भाउजू मुस्कान दिएर हाम्रो च्यातेर मुस्कान दिँदै हुनुहुन्छ भने अब दाजु म अनि ब्याग दिएर मेरो भाइ तिनजना हाँडी घोप्टे लिनु जानुपर्छ। किनभने अब अर्का खोरमा जाँदाखेरि अलिकति अप्ठ्यारो पनि हुन्छ। अब तिनवटा सुँगुर छ, निकाल्नुपर्ने दुईवटा हो, एउटा बाँकी नै हुन्छ, उहाँ कोही पनि हुँदैन। भरे हामीले सुँगुर झिकिसकेपछि बा यताउति भयो भन्ने पनि हुन्छ भनेर चाहिँ हुन त आफ्नै घरको सुँगुर हो, त्यही पनि दाइलाई नै लिएर जाउँ न भनेर चाहिँ दाइलाई एकछिन पर्खेर दाइलाई लिएर अब हामी गटङटङ ओह्रालो जाने हो साथीहरू।
उताबाट माइल दिदीकोमा छ नि।
अनि हाम्रो 17 सिटे हेलिकप्टरमा चढ्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ मेरो दाजु तपाईँलाई हो?
एकदम मनाङ मुस्ताङ गए जस्तो भइरहेछ।
चमाचम ब्युटिफुल lovely super hit, I love you.
चमाचम एकदम lovely super hit.
ल चमाचम ब्युटिफुल लभली सुपर हिट Mustang गयो जस्तो फिल भइरहेछ अरे हाम्रो दाइले। अब हामी हाँडी घोप्टे उठाउनु लागि स्वर जाँदैछौँ बिरनतिर है।
अब मेरो हातमा मोबाइल छ।
फेरि झऱ्यो। आम्मा कस्तो ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टिनी विश्व सुन्दरी जस्तै पनि हामीले भने दाइकोबाट रात भए पनि ल्यायौँ है। हाँडी घोप्टेहरू निस्केर बाहिर अँध्यारोमा खोजी पनि हिँड्यौँ होइन। अब यस्तै हो जिन्दगीमा दुःख नगरी सुख हुँदैन। व्यापार हो, व्यापारमा कहिले दुःख पनि हुन्छ होइन, कहिले मजा पनि आउँछ, दुःखभित्र मजा पनि लुकेको छ। अब आज यति भन्दै चाहिँ आजको भ्लग के कस्तो आउँछ मेरो हजुरहरूले यसो मुद्दा मिलाएर लुक्स पनि हानिदिनु होला, अनि मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु भन्दै आजको भ्लग टुङ्गाउनुभन्दा अगाडि चाहिँ फेरि हामीसँग बवाल बवाल बड्का बड्का चमाचम ब्युटिफुल लभली सुपर हिट घडी चराहरू पनि बवाल बवाल आएको छ है। अब दुम्से आइटमबाट ढुङ्ग्राउनुहुन्छ कि अब रेड पिस खानुहुन्छ कि व्हाइट पिस खानुहुन्छ कि, यो चाहिँ फेरि बट्टै टाइपको पनि छ, यो चाहिँ एकदम तिखर पनि हुन्छ। यो खालको घडी चराहरू पनि छ। अनि हाम्रो भाइहरू पनि हाँडी घोप्टेको मासु लिनुको लागि चमाचम तरिकाले स्कुटीमा दुई गाडी आइसकेको छ। हाम्रो भाइहरू कहाँबाट आएको भाइहरू?
हामी त वाराङ्गीदेखि हो दाइ।
Oh my god, so sorry, I love you मेरो भाइहरू यार। कति लाने हाँडी घोप्टेको मासु चाहिँ?
दाइ फिला के अरे गालाको मासु लिन आएको।
ए ओ my God, गालाको मासु ल हाम्रो विदुर किराँतीले गालाको मासु पनि दिन्छ। भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै माथिबाट हाम्रो लाडागाडा फ्रेस हाउसलाई सम्झेर पनि भाइहरू आउनुहुन्छ। अब यति भन्दै चाहिँ आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you. चमाचम हे गरे।